काठमाडौँमा आज गणतन्त्रवादी र राजावादीहरु प्रदर्शनको तयारीका लागि ठाउँ ठाउँमा भेला हुने क्रम सुरु भएको छ। काठमाडौँ उपत्यकाका विभिन्न चोकहरूमा झण्डा ब्यानर सहित नेता कार्यकर्ताहरू जम्मा भएका छन्। उनीहरू र्यालीसहित आआफ्नो पक्षको सभास्थलमा पुग्नेछन्। 11 बजेसम्म एसी परीक्षा रहेकाले 12 बजेदेखि मात्रै प्रदर्शन सुरु गर्ने भनिए पनि 11 बजेदेखि नै उनीहरू र्यालीमा मिसिएको देखिन्छ। गणतन्त्रवादीहरूले समाजवादी मोर्चाको आयोजनामा प्रदर्शनी मार्गमा सभा गर्दैछन्। यसैगरी राज संस्था पुनर्स्थापनाको पक्षमा रहेकाहरूले तिनकुनेमा सभा गर्दैछन्। प्रदर्शनी मार्ग र तिनकुने दुवै क्षेत्रमा सभाका लागि मञ्च तयार भइसकेको छ। समाजवादी मोर्चाले भ्रष्टाचार र व्यथिति विरुद्ध सरकारलाई खबरदारी गर्ने प्रदर्शन र सभा गर्न लागेको हो भने राजावादीहरूले गणतन्त्रात्मक व्यवस्थाको विरुद्धमा प्रदर्शन गर्न लागेका हुन्। बबरमहल, कुपन्डोल, कलङ्की, बालाजु लगायतका क्षेत्रमा गणतन्त्र पक्षधर समाजवादी मोर्चाका कार्यकर्ताहरू देखिन्छन्। उनीहरूको जुलुस विभिन्न स्थान परिक्रमा गर्दै प्रदर्शनी मार्ग पुग्नेछ। राजावादीहरूको भक्तपुर तर्फबाट आउने जुलुस दुर्गा प्रसाईको निजी निवासबाट कोटेश्वर हुँदै तिनकुने आउनेछ। अर्को जुलुस जोरपाटी, बौद्ध चाबहिल हुँदै आउनेछ। यसैगरी गोगबु सामाखुसी क्षेत्रबाट चाबहिल हुँदै तिनकुने आउने गरी अर्को रुट तय गरिएको छ। यसैगरी कलङ्की तर्फबाट निस्किने जुलुस पनि बल्खु 7 दोबाटो कोटेश्वर हुँदै तिनकुनेमा जम्मा हुनेछ। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।